उसको मुखबाट अन्तिम शब्द के निस्क्यो होला? त्यो हेर्दा उसले आँखा पल्टाउँदा उसले त्यो मनमा आयो होला, बाबु अब म तपाईँलाई 2 बजे चिया पकाएर खान आइपुग्दिनँ है भन्यो होला। आखिर उसको मनमा के बोल्यो होला, के शब्द आयो होला, त्यो गोली लाग्दा कति पीडा भयो होला। जुन कि एक कुनै दिन एक थप्पड नहानेर गाली नगरेको त्यत्रो भएको बच्चा होइन, त्यसरी जाँदाखेरि कस्तो भयो होला उसलाई। त्यो क्षण सम्झिन कति गाह्रो हुन्छ, कति पीडा हुन्छ हामीलाई होइन।
छोरीले दाइ यस्तो छ नजानुस् है, ड्याडीहरू हुनुहुन्न भन्दा, होइन त यहाँ भए तँ पनि जान्थिस्, नेपालको अवस्था के छ तँलाई थाहा छ नि, तँ यहाँ भए तँ पनि जान्थिस् भनेर ऊ बेलुकाको खाना तताएर दारी काटेर नुहाएर चिप्स चाउचाउ बिस्कुट राखेर पानी राखेर रुमाल राखेर झोला बोकेर गएको केटा आजसम्म कुनै आन्दोलनमा गएको होइन, कुनै विचारसँग ऊ सहमत होइन।
11 वर्ष 11 महिना 9 दिन राष्ट्रको सेवा गरेर खटिनु भएको व्यक्ति हो। त्यही संरक्षणमा खटिँदा खटिँदा जनताबाटै मारिएको हो। म कसलाई दोष दिउँ?
2:12मा फोन गर्यो, ड्याडी यहाँ त मेरो अगाडि 6-7वटा लासहरू गिदी निसेको छ भने। मैले के भने बाबु अलिकति बच है भनेको थिएँ। उसले यस नो केही पनि आन्सर आएन। अब त्यो फोनमै थिएँ म, उसले यस नो भन्ने नै आन्सर आएन। त्यही बेलामा गोली ठ्याक्कै छातीमा लाग्यो।
म नेपाल आउँदासम्म मलाई मनमा के थियो भने मेरो मिलन भगवान सास राखिदेऊ, मिलन तिमी हिम्मत नहार, म आउँछु, म आएपछि सब ठिक हुन्छ। ऊ छैन भन्ने मैले मनमा कहिले पनि लिएर म त्यो धरतीमा टेकेको थिइनँ। पछि थाहा भयो मलाई यसरी कुटेर उसलाई मारेको भन्ने कुरा नि थाहा भएन। जब पशुपतिमा उसको खुट्टाहरू मैले धोएँ, मलाई एउटा दाइले उसको फेस देखाइदिनु भयो, एक्कासी देखाइदिनु भयो।